ब्रेक गर्ने बेलामा बजार बसेको चाहिँ छ होइन। अब यही र्यालीले तोड्छ कि तोड्दैन भनेर हेर्नै पर्छ, हेर्नुहोस् होइन। तर यो एउटा यस्तो र्यालीले मोमेन्टम देखाउँछ, त्यो मोमेन्टमले देखाएपछि बजारमा नयाँ पैसा पनि आउँछन्, मान्छेहरू भर्छन्, हेर्नुहोस् एक होइन। अब फ्यानको हिसाब गर्नुहुन्छ भने पनि यो बजार नबढेको भए मेरो आज कम्तीमा यो क्लब हाउस हिजो सुन्ने मध्ये 15 जना चाहिँ निक्लिन्थे क्या, मेरो यो फेसबुकबाट निक्लिन्थे होइन भने आज चाहिँ 100 भन्दा बढी चाहिँ प्रवेश गरिसके क्या हिजो ए भन्ने कुरो भयो नि त। अबदेखि होइन, र कोही मान्छेले दागा पनि धर्दो रहेछ मैले किनेको कम्पनीमा भन्ने मैले देखिसकेँ। त्यस कारण कसैको दागा धर्नु
सेक्टरसम्म भन्दा हुन्छ दाइ।
सेक्टर पनि किन भनिराख्नु र तपाईँलाई मनपर्ने कम्पनीहरू किन्नु पर्यो। मलाई लाग्छ राम्रो कम्पनीहरू नै बढ्छन् भन्ने मलाई लाग्छ। हेर्नुहोस्, त्यो बढ्यो भने अर्ग्यानिक हुन्छ, राम्रा कम्पनी, डिभिडेन्ड दिन सक्ने कम्पनी, स्टक मार्केट हो नि त होइन, अपनत्वको हिसाबले अगाडि बढेका हुन्छ नि त। मान्छ भन्दा इन्भेस्टरले किन्न सक्छ एउटा, कि नजान्नेले किन्छ। अब बजारमा नजान्ने मान्छे भेट्ने चान्स कम हुन्छ अबको बजारमा। हिजोको जस्तो हुल, नेफ्रा पछिको हुल जस्तो अबको हुल छैन, त्यस्तो हुल टाइपको मान्छे आउँदैनन् र बजारमा डुबेको ओरेको सब कुराको नेगेटिभ कुराहरू थाहा पाउँछन् क्या अब आएका मान्छेले पनि। किनभने बजारको बारे त क्लब हाउसदेखि लिएर जहीँ पनि छरपष्ट भइसक्यो नि त। हिजो अस्ति पो नेफ्राकोसम्म त पैसा मैले कमाएँ, मैले छापेँ, मैले कमाएँ, मैले कमाएँ भनेर मान्छे स्टार्स लेख्थे, यतिवटा हात्ती आयो भनेर लेख्थे होइन। तर अब यतिवटा हात्ती आयो भनेर लेख्दैनन्, गएको पनि होला त्यसको भन्ने बुझ्छन् यो। त्यसपछि अहिले त गुगल सर्च गर्छन् हेर्नुहोस् होइन। हिजो एउटा भाइ आएको थियो, त्यो भाइले मलाई कहाँबाट चिन्नु भएको भनेको गुगलमा खोजेको अरे, नेपालमा स्टक मार्केट पढाउने मान्छे को को हुन्, कसो कुरा युट्युबमा आउँछ भन्दा तपाईँको नाम देखेर त्यहाँनिर फेसबुक देखेर म तपाईँलाई गर्न आएको भनेर लेखेको क्या। मान्छे बहरानमा रहेछ होइन, डिम्याट खाता खोलेछ, बयालिसमा डिम्याट खाता खोलियो, एक पैसा मसँग यति पैसा छ भनेर। अब अर्को पनि एउटा झमेला आयो, यस्तो चाहिँ मैले फर्स्ट टाइम सुनेको नि त। त्यो मान्छे विदेशी छ, आफूले सेयर बेचेको चाहिँ छैन, आफूले सेयर बेचेको छैन, तर अर्कै कम्पनी बेच्दाखेरि उसले चाहिँ त्यो दिन मिल्दैन। मैले
डिएमएललाई दाइ,
के माइक्रो फाइनेन्स भर्खर सर्किट लाग्ने
डिएमएललाई इन्सुरेन्स हो त्यो, माइक्रो
जिएनएलआई
माइक्रो इन्सुरेन्स हो।
जिएमएलआई त्यो कम्पनी इन्सुरेन्स, माइक्रो इन्सुरेन्स भनेको माइक्रो इन्सुरेन्स चाहिँ उसले बेचेको थिएन, तर 320-30 को रेटमा किताब बेचेको आयो, म्यासेज आयो, उसले पनि इडिआइएस नै गरेछ, तर मैले बेचेको चाहिँ थिइनँ होइन। कसरी मेरो ब्रोकरले मैले नचाहिकन थाहा पाएको होइन, उहाँले त्यस दिन कुनै सेयरै बेचेको छैन भन्ने कुरामा ब्रोकरलाई पनि दिएको छ अरे कि चलाइदिनलाई भनेर, त्यो ब्रोकरको स्टाफले बेचिदिएछ भन्छ क्या 320मै। यस्तो बेला मैले के गर्नुपर्छ, उहाँले इडिएस चाहिँ गरिसक्नु भएको छ, अब ब्रोकरलाई मैले कसरी दिनुपर्छ भन्दा ब्रोकरको नाम चाहिँ नभनौँ यहाँ होइन, किनभने फेरि त्यस्तो त अब यो त मैले फर्स्ट सुनेको नि त। यस्ता कुराहरू पनि घटनाहरू चाहिँ हुन्छन्। भनेको अब बजार हो, नयाँ मानिसहरू आउँदा पनि केही न केही बुझेर आएका हुन्छन्। बुझेर आएको मान्छेले केही कुरा हेरेर मात्रै माथिल्लो बिन्दुमा सेयर भन्नु मतलब इन्भेस्टर लोभिनु पर्यो क्या, इन्भेस्टर मान्छे लोभिनु पर्यो, मलाई यो कम्पनी यो दिन्छ, यो दिन्छ, यहाँ दिन्छ भनेर होइन, कि त ट्र्याप पार्नु सक्नु पर्यो अर्कालाई, त्यो कसरी फस्छन् भन्ने कुरा स्टक मार्केटमा। अब अहिलेको बिन्दुमा गएर चाहिँ बजार फस्ने सम्भावनाका कम्पनीहरू प्राइसहरू चाहिँ अहिले त्यस्तो फस्ने ठाउँमा चाहिँ छैनन्। कुनै न कुनै बिन्दु गएर तपाईँहरू त धेरै बाटो हुन्छ, नयाँहरूलाई पनि सिकाएर कमाएर निकाल्ने वातावरण चाहिँ गर्नुपर्छ, निकाल्ने वातावरण गर्नुपर्छ। सकभर अलिक माथि माथि धेरै माथि गएपछि त जिरो कस्ट बनाउनुपर्छ, फ्री लोन पोर्टफोलियो बनाउनुपर्छ, त्यसपछि डाइभर्सिफाई पोर्टफोलियो बनाउनुपर्छ। यी कुराहरू चाहिँ हुन्। अब यति कुरा राखौँ अहिले, अरू तपाईँहरूको केही क्वेसन आयो भने त्यसमा बोलेर अनि
सुभाष सर, पोखरा फाइनेन्स के गर्ने त अब?
स्टकमा नभनौँ न, पोखरा फाइनेन्स के गर्ने भनेर नभनौँ, किनभने अब बजार हो, बजारमा ठुलो व्यापकता छ होइन। अब पोखरा फाइनेन्सका त्यत्तिकै सेयर होल्डर हुन सक्छन्, मैले बेच्छु र यो सरौँ भनौँ भने उसलाई नेगेटिभ इम्प्याक्ट परिदिन सक्छ। त्यस कारण कम्पनीको बारेमा नगरौँ, त्यो चाहिँ तपाईँले नै आफ्नो डिसिसन लिउँ। डिसिसन चाहिँ के के हेरेर तपाईँले किन्नुभयो र के कसरी अगाडि बढ्नु भइरहेको छ त्यो चाहिँ तपाईँको रणनीतिभित्र पर्छ होइन। अब बिग इन्भेस्टरको रणनीति, किताब भएको रणनीतिहरू फरक फरक हुन्छन् होइन। अब यी सबैको कुराहरू तपाईँले सुनिराख्नु भएको छ, त्यो चाहिँ तपाईँले आफै विचार गर्नुपर्छ। आज मलाई म्यासेन्जरमा धेरै प्रश्नहरू सोधेका रहेछन् होइन, त्यो म्यासेन्जरमा म चाहिँ जान्छु, तपाईँहरू यता गफ गर्नु, मलाई बिदा दिनु न ल, धन्यवाद।
गइहाल्नु दाजु तपाईँ?
अब यति बोलिहालेँ के र बजार भोलिको पनि बजारलाई भने नि भोलि पनि बजार हामी बुलिस देख्छौँ। यदि बेरी भनेको घटो भने पनि साह्रो थोरै बिन्दुमा घटेर होइन, घटेर वा साइडवेज खेलेर त्यहीँ रहन पनि सक्छ है होइन। त्यो चाहिँ एउटा हामीले उयो हेरेका छौँ। तर भोलि मन्डे भएको हुनाले भोलि पनि बजार चाहिँ 40-50 अङ्कको मैले चाहिँ अनुमान गरेको छु, वृद्धिकै अनुमान चाहिँ गरेको छु। धन्यवाद।
दाइ यो अनि यो 2200 कटिसके पछाडिको अवस्थाको जस्तै खालको चाहिँ ग्याप बनाउँदै मार्केट चाहिँ गएको छ। त्यो हिसाबले चाहिँ अब हामीले चाहिँ अब तपाईँ अलिअलि टेक्निकल्ली पनि हेर्नुहुन्छ, फन्डामेन्टली त अब झन् राम्रै हुनुहुन्छ। त्यो हिसाबले चाहिँ अहिले चाहिँ मार्केट चाहिँ के देख्नु भएको छ? अब यही र्याली 3000 3100 3200 क्रस गरेर माथि जाने
3200 यो मलाई चाहिँ 3200 र्याली अहिले नै तोडिहाल्दैन कि भन्ने मलाई चाहिँ लाग्छ, मेरो आफ्नो अनुमानको कुरा गर्नुहुन्छ भने यो र्यालीले। तर यो र्यालीले 3050देखि माथि बास बस्छ भन्ने चाहिँ लाग्छ। 3200 नकटिकन 20 50 100 अङ्क भनेको 3120, 3110 होइन, 3075 यहाँ बिन्दुबाट फेरि त्यो 2400 चाहिँ आउँदैन नै, यही 2700 2800सम्म फेरि आएर चाहिँ यो आउन फेरि थोरै घटेर है 10 अङ्क 15 अङ्क 20 अङ्क गरेर लगभग के अरे लगभग 20-22 वटा क्यान्डलहरू होइन, एकदमै के भन्नु पर्यो अब साइडवेज खेलेर भएको क्यान्डलहरू चाहिँ देखिन सक्छ भन्ने अनुमान चाहिँ लाग्छ। किन लाग्छ? अब हिसाबले गर्ने भए चाहिँ अब छुट्टी रहेछन्, दुई चारवटा चैतमा पनि घोडे जात्रा के रहेछ, रामनवमीको छुट्टी रहेछ। अब गभर्नर जाँदासम्ममा हाम्रा 21वटा, मैले अघि सोध्दै थिएँ 21वटा मात्रै ट्रेड डे छन् भन्दै थिएँ होइन, 21वटा ट्रेड डे छन्। अब यो ट्रेड डेमा हामी अझै पनि चारवटा, अब आज 9वटा ट्रेड डे बुलिस छ, अब मैले चारवटा अझै अनुमान गरेको छु चारवटा, तर सानो सानो अङ्क वा ठुलो अङ्क भए पनि भयङ्कर 3200 नकटिकन फेरि एउटा ठाउँबाट आएर अलिकति सोरपटा गरेर लिएर जान्छ भन्ने हो। अब यो भोल्युम आएको छैन, भोल्युम त आएको छैन नि त, जुन अस्तिको 2800 3000को जस्तो भोल्युम, यस्तो भोल्युम कहाँ गएर काहीँ न काहीँ गएर चाहिँ आउँछ। अब यस्तो भोल्युम आएको बेला चाहिँ अलिकति 400-500 अङ्क चाहिँ करेक्सन लिन्छ भनेर चाहिँ सम्झिनु पर्यो। त्यस्तो भोल्युम मेबी 3800-3900 गरेर चाहिँ ल्याइदिन्छ कि बा साउन भदौ असोजतिर भन्ने मेरो अनुमान हो होइन। 3800 4000सम्म पुगेर लिएर फेरि 3400तिर बजार आएर यसरी नै 5-7 महिना खेलेर अन्य अर्को माघ फागुनतिर चाहिँ बजारले 3400बाट फेरि माथिल्लो र्याली समाउँछ कि भन्ने मेरो अनुमान चाहिँ हो होइन। माघ फागुनबाट गरेको र्यालीले चाहिँ अनि माघ फागुन चैत वैशाख जेठ असार साउन भदौमा गएर चाहिँ त्यो चाहिँ 83को भदौ है, 83को भदौमा गएर चाहिँ यो बुलको चाहिँ माथिल्लो बिन्दु पुग्छ भन्ने मेरो आफ्नो एउटा अनुमान चाहिँ हो।
अनि सुभाष दाई, यो अहिले चाहिँ अब गभर्नरको कुराहरूले पनि यहाँ चाहिँ मार्केटमा चाहिँ अलिकति खेल्ने अथवा चाहिँ प्ले गर्ने वातावरण तयार भएको भन्ने कुराहरू चाहिँ
गभर्नर भनेको एउटा गभर्नरको ठुलो कुरो चाहिँ टिगर पोइन्ट मात्रै हो, एउटा टिगर पोइन्ट हो। यो टिगर भनेको त्यसले चाहिँ भयङ्कर बजारको व्यापकता लिएर बुल लिएर एकदमै सिन्यारो फरक चाहिँ होइन। पोलिसीमा सिन्यारो फरक भयो भने फरकै हुन्छ होइन। मार्केट सेन्टिमेन्टको आधारले चल्छ, मार्केट सेन्टिमेन्टको आधारले पोजिटिभै र मानिसको यो कन्फिडेन्स लेभल चाहिँ अलिकति हाई भएको बुलिसै भएको चाहिँ हो। अब यसमा पनि केही सुधार गरेर पोलिसीहरू के कस्ता आउँछन् यी कुराहरू पनि हेर्नु छ। अर्थतन्त्रले पनि हामीलाई साथ दियो भने हामी चाहिँ राम्रै बिन्दुहरूमा चाहिँ देखिन्छौँ भन्ने मेरो आफ्नो अनुमान हो। यति यो ठाउँबाट चाहिँ हामी भयङ्कर तल आएर बजार बेरिस जाने ठाउँहरूमा चाहिँ छैनौँ, हामी बुलिस चक्रमा जान्छौँ। हेर्नुहोस्, यो चाहिँ ग्यारेन्टी हो, 3200 तोड्नलाई बजार तयार रूपमा चाहिँ बसेको चाहिँ छ।
अनि सुभाष दाई, यो अहिले चाहिँ अब गभर्नर अब आउनुहुन्छ, त्यो गभर्नर नयाँ चाहिँ अब के छ त, अब को चाहिँ अथवा मार्केटले अथवा चाहिँ नयाँ चाहिँ कुन हिसाबले?
मार्केटको लागि बेनिफिटको लागि को भन्नुहुन्छ भने मार्केटको बेनिफिटको लागि चाहिँ रामेश्वर खनाल सबभन्दा सही हुन्छ स्टक मार्केटको बेनिफिटको लागि होइन। तर अब गभर्नर भनेको राजनीतिक नियुक्ति हो, राजनीतिक नियुक्तिमा मेरो चाहिँ कोही पहुँच नभएको हुनाले म नियुक्ति गर्न नसक्ने मानिस होइन। स्टक मार्केटको लागि बेनिफिट को हुन्छ र तपाईँले लबिङ गर्न सक्नुहुन्छ, प्रधानमन्त्री अथवा एमाले पार्टी वा कङ्ग्रेस पार्टीमा लबिङ गर्न सक्नुहुन्छ भने रामेश्वर खनाल लिएर जानु भने स्टक मार्केटको लागि चाहिँ व्यापक हुन्छ र अति राम्रो पनि हुन्छ। ल लिएर सक्नुभयो भने होइन, उहाँ बाहेक उहाँ आउनुभयो भने चाहिँ 3200को ब्रेक वैशाखले नै वैशाखमै देखिन्छ हामी। उहाँ
अनि दाजु हुने सम्भावना छ भन्ने सुनेको थिएँ नि त मैले।
त्यो त अब म भन्न सक्दिनँ नि त। अब यो भरे हुने सम्भावना भयो भनेपछि झापाली बुढोले रामेश्वर भन्थ्यो कोनि के भयो भनेर फेरि यहाँ लेख्छ नि त स्टार्टअप मान्छेले। मैले त तपाईँहरू जतिको फेक त बाल यसो नि, अब बालकोटमै छन् भन्ने कुरा लास्टमा युवराज खतिवड़ाले फाइनल गर्नुहुन्छ, मलाई लाग्छ रामेश्वर खतिवड़ालाई फाइनल गर्नुहुन्छ भन्ने मेरो अनुमान हो होइन।
दुइटै बालकोटमै छन्।
म अनुमान चाहिँ यसले बजारमा व्यापकता ल्याउँछ कि ल्याउँदैन भन्दा व्यापकता नै ल्याउँछ। दाइले खोज्ने त बमबहादुर हो नि भन्दैछन्, मलाई त मेरो त अब अग्रज पनि हो, म आफै एउटै स्कुलमा पढेको, उहाँ 45को एसएलसी म 48 एसएलसी हुन पायो भने मेरै घर पाइकको घर नजिकको दाइ बमबहादुर दाइ, जहाँ म गफ गर्न सधैँ पाउने ठाउँमा मलाई मेरो लागि त बमबहादुर दाइ भएको राम्रो नि होइन, मेरो लागि त गभर्नर। तर अब लबिजम पुग्नु पऱ्यो नि त, लबिजम पुग्नु पऱ्यो, धेरै कुरा छन्। त्यसकारण मार्केटको लागि बेनिफिट चाहिँ लिएर जाँदाखेरि रामेश्वर खनाल लिएर जानुभयो भने चाहिँ बेनिफिट हुन्छ जस्तो मलाई लाग्छ।
सुभाष दाई, यो जाँदा जाँदै तपाईँलाई एउटा क्वेसन मैले सोध्न चाहेँ।
अनि दमकमा शेरबहादुर भट्टराईलाई चिन्नुहुन्छ?
हुन्छ भन्ने कुरामा अब चिन्छु कि बा जस्तो लाग्यो।
हो।
शेरबहादुर बाले जुन घर बनाउनु भएको छ उहाँको घर बनाएको जग्गा चाहिँ सुभाष भट्टराईको नाममा जग्गा थियो, मेरो प्रति सम्पत्ति बेचेको है भन्ने कुरा तपाईँलाई बुझाइदिएको मात्रै। मेरो हजुरबा पर्नुहुन्छ साइनोले चाहिँ।
ए त्यो मन्दिरहरू बनाएको छ नि त्यहाँ ठुलो।
ए मन्दिरहरू भनेको त उहाँ त हामी भट्टराई प्रतिष्ठान भन्नुपर्छ तपाईँले त्यसलाई, भट्टराई कुलवंश प्रतिष्ठान।
त्यसमा कन्ट्रिब्युट हुनुहुन्छ हजुर?
म अब किन कन्ट्रिब्युट न, म भट्टराई भएपछि कन्ट्रिब्युट हुने कुरो भइहाल्यो, त्यसलाई फरक पर्दैन। अब ती कुरा चाहिँ फेरि पर्सनल कुरा भयो, त्यो चाहिँ मेरो यहाँभित्र मेसेन्जर छ, त्यसमा गफ गरौँ न ल, यहाँ अरूलाई डिस्टर्ब हुन्छ कि भएन।
सुभाषजी, यो अहिले तपाईँको गभर्नरको यो टाइम पनि सकिन आँटिसकेको छ, लगभग अब एक महिना जस्तो मात्रै बाँकी छ।
गभर्नर बिदामा बस्छन् कि बस्दैनन् भन्ने लागिरहेछ। मैले आफ्नो अनुमान चाहिँ गभर्नर बिदा एक महिना चाहिँ बस्दैनन् भन्ने मलाई लाग्छ।
अब हामीले गभर्नरलाई विदाई गभर्नरलाई विदाई गरिरहँदाखेरि मार्केट चाहिँ 32 जान सक्छ कि सक्दैन, तपाईँको पोइन्ट अफ भ्यूले के देख्नुहुन्छ?
कस्तो कस्तो के गर्दा मलाई त
जस्तै अब गभर्नरको अब विदाई हुने बेला भइसकेको अवस्था।
गभर्नरको एक्जिट भएको समाचारले नै 3200 ब्रेक गर्छ भन्ने लाग्छ मलाई आफूलाई त, त्यस्तो लागिरहेको छ क्या। पुग्छ पनि पुग्न चाहिँ, तर पनि लागिरहेको छ, बुझ्नु भएन। अब पुग्छ भनौँ भने फेरि तपाईँ पुगेन भनेर कालो मोसो लगाइहाल्नुहुन्छ, त्यसकारण पुग्छ भन्ने अनुमान गरेको।
गाह्रो छ गाह्रो।
यो त यसो नि साथी, अब सबै मान्छे फेक नै फेक आइडी छ, आफू ओरिजिनलमा छु होइन। अब तपाईँहरूले यो फेक आइडीबाट बोलेको भए मजा आउने रहेछ, अब यो त ओरिजिनल आइडीबाट बोलेपछि मान्छे घर छर ठेगाना सबै भएपछि त यो त डेन्जर पार्ट रहेछ नि। सामाजिक सञ्जाल सोसियल मिडिया भनेको त डेन्जर पार्ट हो होइन, यो डेन्जर ह्यान्डल गर्न पनि सकिँदैन।
एकचोटि अलि पहिला क्या दाइ ओरिजिनल आइडीबाट पत्ता पनि अर्को फेक आइडीबाट
अनि कसले के बोल्छ, कसले बुढो बोल्छ, कसले बोल्छ, कसले के छ नि। यस्तो भने यो मरो फेकहरूको पनि अब के हुन्छ भने यो फरक फरक हुन्छ। फेक आइडी एक प्रकार रमाइलो पनि हुन्छ कहिलेकाहीँ। उहिले मेरो रमाइलो हुन्थ्यो नि त, उहिले मेरो पनि फेक आइडी थिए उहिले, अनि मलाई सेयर मलाई त्यो फेक आइडी लगाइदिनु भनेर त्यो जसले जे भन्थ्यो त्यसले चाहिँ फेरि मलाई सोध्थ्यो ओरिजिनलमा, अनि मलाई भनेपछि कम्पनी त्यसलाई पठाइदिन्थ्यो क्या।
तपाईँको त टिका मात्रै राखे नि फेक आइडी हुँदैन है सर। अब त्यो निधारको टिका मात्रै राखेर आउनुभयो भने नि मान्छेले चिन्छन्। अब
है म त मलाई अब यस्तो चिनेकै राम्रो नि त, सेयर बजार चिनेकै राम्रो, बजारले चिनेकै राम्रो, अब
तपाईँ फेकै हुन सक्नुहुन्न क्या अब।
बजार चिनेकै राम्रो। धेरैपल्ट गाली खाएको छ नि त, 18 र 22 बजार।
अब स्वरले नै फेक हुन सकिँदैन नि दाइ,
हो।
स्वर चिनिहाल्छ नि भनेको।
अब त म अब त म फेक बन्ने कुरै भएन नि, अब फेक बन्ने कुरै भएन। मलाई फेक चलाउन पनि झ्याउ छैन, ऊ छ होइन। अब म अहिले त यति बोलेँ मार्केटको लागि कि स्टक मार्केटको लागि, अब मैले फेक बन्ने आवश्यक पनि छैन, ओरिजिनल भरै लिने हो। अब कोही कोहीलाई सेयर बजार घाटा हुन्छ र त्यसले देख्दा रिसाउँछ कि भन्ने चाहिँ मलाई तनावै लाग्छ लाग्न चाहिँ होइन, किनभने स्टक मार्केटमा सबै मान्छेले पैसा कमाउँदैन नि त, कोही न कोही मान्छे घाटा त हुन्छ नै। अब घाटा भएकोले चाहिँ रिसाउँछ न। यो जस्तै बुल गयो अरे ल, बुलमा तपाईँ हामीले अगाडिदेखि नै सेयर किनेका थियौँ अरे ल 2260, अब यत्रो मोटिभेट त गरेँ मैले तपाईँलाई 18-22 सयमा भुइँबाटै सेयर किनाएँ होला, अब माथि गएर बेच्यो होला, बेचेको मान्छे कसैले कसैले किनेको हुन्छ, किनेको मान्छे नोक्सान खाएपछि त सेयर बजार सुन्दर छ भनेको तपाईँको भिडियो हेरेर किने भन्छ नि त उसले त फेरि मलाई होइन। तपाईँले अब त्यो कहिले बोलेको भिडियो भन्ने उसलाई थाहा हुँदैन। हेर्नुहोस्, जस्तै एनआइसीको ट्र्याक लागेको लागेको छ, एनआइसी त मैले माथि किनाएको होइन नि त, 400देखि किनाएको, किनाउनु चाहिँ होइन, 50% बोनस आयो, बोनस दियो नि त रियालिटीमा त एकपल्ट 19 दियो, अर्कोपल्ट 30 दियो होइन। अब यो 50% बोनस आयो मैले कहिले पनि भन्न नि त होइन, तपाईँको 800मा किनेको 400 भयो, अरे बाबा 50% बोनस त खाएको छ। कुनै कुनै कम्पनी त्यो पनि भएन होला, कतिको मान्छे नोक्सान होला, फेरि कम्पनी टाँट पल्टेर गएको होइन होला, रोकिएको छैन होला होइन, बढ्दै होला नि फेरि, यी कुराहरू चाहिँ छन् नि। तर यो किन बोलिराख्ने भनेर कोही नाफा हुन्छन् कोही घाटा हुन्छन्, यी कुराहरू चाहिँ छन् मार्केटमा। सबैले नाफा हुन्छ भन्यो भने को घाटा खान्छ त भन्ने कुरा। अब बजारमा ट्रेड गर्दाखेरि त एउटा घाटा एउटा नाफा त हुनसक्छ बजारमा। अब हामीले बुझ्नु पर्यो, सपोज अहिलेसम्म हिसाब गर्ने 10 अर्बभन्दा बढी क्यापिटल गेन ट्याक्स तिर्यो भन्दा त्यो पैसा कसको भन्दा कोही नै कसैको पैसा त हो नि, कुनै न कुनै इन्भेस्टरको पैसा हो नि। क्यापिटल गेन ट्याक्स हामीले 10 करोड जति तिर्यौँ, ए 10 अर्ब जति, अनि ब्रोकर कमिसन हाम्रो 6 अर्ब जति गयो जस्तो लाग्छ। 10 6 16 अर्ब रुपियाँ पैसा त हामी लगानीकर्ताकै पैसा हो नि त, कसै न कसैको नगद गयो, त्यसको भाउ बढेको हुनाले हामीलाई चित्त बुझिरहेको होला। यदि त्यो भाउ कन्सटेन्ट बस्यो, कम्पनीले रिटर्न पनि दिएन भनौँ भने त हामी लसमा हुन्छौँ होइन। त्यस कारण हाम्रो बजारमा यो चाहिँ सुनको सट्टापट्टा जस्तो, यो क्रिप्टो सट्टापट्टा जस्तो, डेरिभेटिभ मार्केट जस्तो नभएर यो त स्टक अपनत्व, यहाँ कम्पनीको रिटर्न बेसमा पनि तपाईँलाई कम्पनीले रिटर्न दिन सक्छ सक्दैन भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण पार्ट हो होइन। अर्थतन्त्र चलायमान भएर कम्पनीको पनि ब्यालेन्स सिटले चाहिँ पर्फर्मेन्स गर्यो भन्यो भने त म खुसी छु नि त होइन। हाम्रो पर्फर्मेन्स भनेको त कम्पनीको पर्फर्मेन्सको आधारले मार्केटको पर्फर्मेन्स देखिनुपर्ने होइन। कम्पनीको पर्फर्मेन्स नहुँदै पनि मार्केटमा दुई चारवटा कम्पनी वा पाँच सातवटा कम्पनी वा केही अल्ट्रा लो वा केही नाम दिएर कम्पनीको पर्फर्मेन्स त छ बजारमा। त्यो बजारमा त्यस्तो पर्फर्मेन्सलाई ट्रेड टाइपले भनिन्छ। त्यो ट्रेड मार्क को हिसाबले होइन, ट्रेडेबलको हिसाबले अगाडि बढेको हो। अब यसमा नाफा घाटा हुनसक्छ भन्ने नै सम्झिनुपर्छ भन्ने सिक हो। अब तर त्यो कोही मैले नजानेर म फसेँ भन्न सक्छ नि त, भनेको मान्छेलाई मलाई उकास दिनु भन्ने मान्छे त कति आएका छन् नि होइन। अब यो कम्पनी किने, यस्तो कम्पनी किने थाहा भएन, 5000 पुग्छ भनिदियो, 4000 पुग्छ भनिदियो, युट्युबमा हेरेँ उहाँलाई पनि 80,000ले फलो गर्दो रहेछन्, तपाईँलाई पनि यतिले गर्दछन्, तपाईँहरूमध्ये उहाँले गाली गर्नुहुन्छ तपाईँलाई, तपाईँ उहाँलाई गाली गरेको जस्तो देख्छु, को सत्य को असत्य मलाई त थाहा छैन, म त डडेलधुरा बस्ने मान्छे हुँ लेखिरहेको छ एउटाले होइन। यस्तो नाफा घाटा त हुन्छ हेर्नुहोस्। त्यसकारण स्टक मार्केटमा सबैभन्दा मेन कुरो त केही कुरा सिकेर पढेर बुझेर आउनुपर्छ, बेसिक नलेज त थाहा पाउनु पर्यो, यसका रफ पार्टहरू पनि थाहा पाउनु पर्यो। यो हाम्रा त यी सबै कुरा भएको वा स्टक मार्केटमा कतिवटा रफ पार्ट छन् भन्ने कुरा हो। अब रफ पार्टमा गर्न तपाईँलाई अलिक सजिलो हुन्छ नि त फेक आइडी बसेपछि होइन। अब तपाईँहरू को चिनिँदैन, निकाल्दाखेरि सकिहाल्यो होइन, त्यस्तो छ नि त। जस्तै कैयौँ फेक आइडीहरूले मलाई गाली गर्थे, अब त्यो तर ती फरक हुन्। यहाँ पनि त यो क्लब हाउसमा हिजोको अस्ति एउटालाई गाली गर्यो, तर उसले फाल्टु स्ट्याटसमा त मलाई त सम्मानै गरेर बोल्दो रहेछ, फेरि म्यासेन्जरमा त राम्रो बोलेछ, त्यही त्यहाँ चाहिँ मान्छे अगाडि तपाईँलाई मैले गाली गरेँ जस्तो गरेको मात्रै, यहाँ तपाईँलाई म रेस्पेक्ट गर्छु, तपाईँ मेरो आदरणीय गुरु र आदरणीय दाई हुन्छ भनेर अब होइन। अब यहाँ मान्छेको बिचमा गाली गर्छ, एक्लै भेट्दा चाहिँ सम्मान गर्छ, त्यो उल्टो भयो। एक्लै भेट्दा चाहिँ मलाई गाली गर्ने क्या, दाइ तपाईँले यहाँ मिस्टेक गर्नुभयो, यहाँ मिस्टेक गर्नु, अनि मलाई सुझाव हुन्छ नि त। मान्छेको बिचमा त मान्छेको बिचमा सम्मान गर्ने हो, अनि एक्लै भेट्दा मलाई सल्लाह पनि दिने हो। किन म यत्रो मार्केट थाम्न त सक्दिनँ नि त, म त आम मान्छे बजारमा आउँछ, आम मान्छेलाई सही सूचना सही सम्प्रेषण हुन सकोस्, नीति कुराहरू चाहिँ सही बन्न सकोस् होइन, टिएमएसहरू मजबुत बन्न सकुन्, हाम्रा प्रविधिहरू टेक्नोलोजीहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरको होस्, कम्पनीहरूको सही सूचना टाइममा आओस्, कम्पनीले दिने बोनस वा दिन नदिने वा केही छ भने पनि त्यो मार्केट टाइममा नहोस्, फ्राइडेका दिन सबै कुरा निस्किन सकोस्, मोनिटरी पोलिसी पनि सकभर एक छुट्टीको दिन आओस् होइन, भने मतलब फ्राइडेको दिन आओस्, फ्राइडे आएपछि मान्छेलाई शोचनीय होस् होइन, कम्पनीको ब्यालेन्स सिटहरू टाइममा छापिउन्, जसरी ब्याङ्क वित्तीय संस्थाको कम्पनीको ब्यालेन्स सिट ब्याङ्कहरूले 7 दिन क्वार्टर बितेको 7 दिनमा छाप्नै पर्छ र वार्षिकको चाहिँ 21 दिनभित्रमा छाप्नै पर्छ। सबै कम्पनीको चाहिँ यस्तो डेट फिक्स होस् भन्ने टाइपको मान्छे हो नि त म त, होइन। अन्य कुरा पनि छन्, तथापि उहाँ पोलिसी मेकर भएको हुनाले पोलिसी मेकरलाई त मैले भन्न पाएँ दाइ यस्तो यस्तो चाहना चाहिँ हुन्छ लगानीकर्ताहरूमा, होइन। सही सूचनाको लागि त सबको राइट हो नि त। ठुलो मान्छेको चाहिँ पहुँच छिटो हुने अनि सानोको चाहिँ पहुँच ढिलो हुने, यो त राम्रो भएन। इन्साइडर इन्फर्मेसन लिइरहेका हुन सक्छन्, होइन। बजार एकदमै सेन्सिटिभ छ स्टक मार्केटमा। यी कुराहरू चाहिँ हुनु हामीले बुझाउन खोज्ने, जान्न खोज्ने। म त सानाको हितको लागि आएको हो नि त, ठुलाको हितको लागि आएको होइन। सानाको हित हुन सकोस् भन्ने हिसाबले, किनभने म सानो हुँदाखेरि म पेलिएको छु, मैले घाटा खाएको छु र मैले थाहा पाएको छैन सानो हुँदाखेरि कि तपाईँहरूले सानोमा नयाँ हुँदाखेरि यी हाम्रा अनुभवहरूले हामीले गरेको गल्तीले तपाईँलाई पाठ पढ्न सिक्नुभयो भने त तपाईँलाई बेटर हुन्छ भन्ने कुरा हो, होइन। यो त अहिले नै मैले तपाईँलाई सुनाएँ नि, काहीँ न काहीँ गएर हामीले ऋणलाई म्यानेज गर्नुपर्नेछ। लिभरेज, अब यो त नभन्नुपर्ने चिज हो तपाईँहरूलाई, यो त क्लब भोलि युट्युबमा नहाल्नु होला फेरि, होइन। यो भन्ने चिज होइन नि त, यो किन भन्नु हुँदैन, मलाई पनि नोक्सान हुन्छ नि त। स्टक मार्केट लिभरेज भनेको बाँकी वा उधारो वा ऋणै ऋणले खेलेको बजार चाहिँ काहीँ न काहीँ गएर बबल क्रिएट गर्छ भन्नु त मैले खास हुँदैन त, यो त तपाईँलाई बुझाएको हो नि त। ऋण ठुलो गयो सेयर बजारमा, नेप्सेमा यति गयो, यति पैसा चाहिँ ब्रोकरकोबाट गयो, यति पैसाको चाहिँ हाम्रो सेयरमा गयो भनेको यो राम्रो चिज चाहिँ होइन नि त। यो निजी मान्छेको आफ्नो नगद बचतबाट आएको बजार चाहिँ मजबुत र अर्ग्यानिकबाट फुलेर जान्छ, त्यो दामी टाइपको हुन्छ आफ्नो नगदबाट। ऋणबाट आएको पैसाको चाहिँ भयङ्कर डर हुन्छ र त्यस्तो बजारले चाहिँ काहीँ न काहीँ करेक्सन लिन्छ भन्न खोजेको नि तपाईँहरूलाई बुझाएको नि त मैले।
Subhash sir, Subhash sir, Subhash sir, Subhash sir नमस्कार।
हस्, धन्यवाद।
नेप्से यत्रो बढ्दै नै आयो, मेरो पोर्टफोलियो बढेन क्या, त्यही टेन्सन लागिरहेछ।
नेप्से यत्रो बढेन नै मेरो पोर्टफोलियो बढ्ने एउटै मात्रै स्टक छ कि क्या तपाईँसँग?
छैन, धेरै छ।
के कर्णाली मात्रै छ?
कर्णाली त छँदै छैन नि, कर्णाली छैन, तर पोर्टफोलियो नै
ए किन त्यसमा तनाव नलिनु सर, कहिलेकाहीँ त्यस्तो हुन्छ, कहिलेकाहीँ हाम्रो बढिरहेको हुँदैन, म हेर्नु पनि हुँदैन। तर मेरो चाहिँ आज मजाले बढेको छ। म त यस्तो बढेको बेला रमाइलो पारेर हेरेर बुढीलाई सुनाउँछु होइन, हेर बुढी यति बढेछ, तिमी मलाई किसिस गर्छौ भनेर यसो देखाइदिन्छु भने ए हो रहेछ भन्छ होइन। ए बढेर फेरि भोलि घट्ला नि भन्दै थिएँ होइन, अब तिमीले नघट बढ भन, तिमीले बढिहाल्छ भन्छु म चाहिँ होइन। यस्तो हुन्छ कुनै कुनै स्टकहरू तपाईँले अब बजारमा घट बढका हिसाब हुन्छन्, अब ब्यालेन्स पोर्टफोलियो ब्यालेन्समा छैन भने कहिलेकाहीँ त्यस्तो हुन्छ, त्यसमा तनाव लिनु भएन, फेरि तपाईँको पालो आउन सक्छ।
आज माइक्रो फाइनेन्स पोर्टफोलियोमा हुनेहरूको चाहिँ बढेको छैन है, धेरै माइक्रो फाइनेन्सहरू चले छैनन्।
होइन, मेरो हाई क्याप के अरे लो क्याप हाइड्रोहरू छन् धेरै।
तर माइक्रो फाइनेन्स पनि बढेको छैन, मेरो पनि माइक्रो फाइनेन्सपट्टिको पोर्टफोलियो चाहिँ बढेको छैन।
अनि एचआरएल पनि टन्नै छ, त्यो भएर हो क्या।
लो क्यापले त अस्ति नै कमाइसक्नु भएको होला नि त।
पोर्टफोलियोको प्रपोर्सनमा एचआरएल टन्नै छ, अनि त्यो लो क्याप हाइड्रो छन्, अनि त्यो भएर होला क्या त्यो।
माइक्रोमा त्यसरी बढ्न सकेको छैन, आउँछ 2-4 दिन कुरौँ न।
तपाईँले दुई तिन गुणा बनाइसक्नु भयो होला, अब केही समय आराम गर्नु, अब हामीलाई दिनु टाइम, अनि पछि तपाईँ फेरि तपाईँको पालो आउँछ।
लो क्यापमा कमाइसक्नु भएको रहेछ।
घाटा लागेको कुरा यस्तोमा नसुनाउनु, सबै मान्छे रमाउँछन्। हेर्नुहोस् स्टक मार्केटमा नेपालीहरूको अर्कोलाई दुःख लाग्यो भन्दाखेरि दुःखी मान्ने हुने मान्छे छैन हाम्रो स्वभावहरू, हामी नेगेटिभ माइन्डसेटमा छौँ 90% होइन। मलाई मात्रै भन्नुभयो भने म तपाईँप्रति चाहिँ अर्को सहानुभूति अर्को माया गर्न सक्छु, यहाँ आएर चाहिँ सबलाई सुनाउनु चाहिँ हुँदैन। मलाई घाटा भएको छ मेरो बढेन भने तनाव भन्दा अर्को मान्छे ठिकै पऱ्यो भन्छ क्या मनमा भने, त्यस कारण तपाईँले यो कुरा नसुनाउनु सबभन्दा बेटर हुन्छ।
ए प्रका ए सुभाष दाईलाई एउटा सोध्ने, हिजो मैले 34वटा स्टक त भनिहाल्नुभयो, मैले क्वेसन सोधेको थिएँ कतिवटा छ भनेर। अहिलेसम्म किनेका स्टकमा आजको दिनसम्म पनि घाटा कुनै स्टकमा छ?
आजसम्म किनेको स्टकमा यसो नि अब तपाईँले मेरा अब इन्भेस्टिङ कम्पनीमा मेरो घाटै छैन होइन। इन्भेस्टिङ भनेको मेरो अब लङ टर्ममा हुन्छ भने नि त, लङ टर्मको हिसाब भएकोले डब्लुएससी चाहिँ भुइँमा हुन्छ क्या। एउटाले मेरो डब्लुएससी चाहिँ एउटा कम्पनीको हेराएपछि अब सोधेको सोधेको गरेपछि मैले देखाइदिएँ होइन डब्लुएससी, आमामा तपाईँलाई यहाँ पनि डबल फाइदा रहेछ भनिदियो अब होइन। उसलाई त्यहाँ 30% घाटा छ, उसलाई यहाँ पनि डबल फाइदा रहेछ भनिदिन्छ। त्यसकारण कुनै कुनैमा घाटा भएको होला। मलाई एउटा कम्पनीमा अहिले घाटा त छैन होला, घाटा सायद छैन मलाई, घाटा त घाटा छैन होला जस्तो लाग्छ। अब ब्याजको हिसाबमा पनि घाटा छैन, किन मलाई एउटाबाट क्यास डिभिडेन्ड खायो, एउटा कम्पनीको चाहिँ घाटा किनेकोबाट एउटा कम्पनी चाहिँ घाटामा छ।
एउटा कम्पनी चाहिँ ल कसले पत्ता लगाउँछ ल भन्नु?
क्यास खाएर नि घाटा होइन, सूर्यज्योति त होइन नि दाइ।
होइन होइन, क्यास स्यास खाएर सबैभन्दा धेरै घाटा छ। त्यो मैले अब रणनीतिक हिसाबले किनेको, तपाईँलाई सबलाई सुनाएकै पनि थिएँ।
एनआइसी एसिया रहेछ दाइ।
साथीभाइको आफ्नो सेयर पऱ्यो जस्तो लाग्यो क्या।
एनआइसी एसिया होइन, एनआइसी एसियाको मेरो पुरानो स्टक पनि भएकोले डब्लुएसिसी तल छ होइन, अनि 50% बोनस दिएको हुनाले तल भयो नि त मेरो डब्लुएसिसी।
एनएचएल।
भएन ल भन्नु, मिलाउनु चाहिँ पर्छ। तपाईँले त्यो कम्पनी मैले भनेको पनि थिएँ, किन किनेको भन्दाखेरि लजिक पनि थियो त्यो कम्पनी।
आइएलआई भन्ने कुरो भयो।
भएन भएन, एनआइएमबिपिओ।
ए एनआइएमबीले त केही दिएको छैन, म नि घाटामा थिएँ पहिला चाहिँ।
एनआइएमबिपिओ के भएको भने अब डाइरेक्ट कुरा गर्नुहुन्छ भने 2078 सालमा को 78 साल चाहिँ भन्दा भनेको 77 सालको वैशाखमै, सरी 78 सालको वैशाखमै हिमालय ब्याङ्क र एनआइबी मिल्ने भन्ने कुरा गर्यो। डन, ओके भनौँ न। अब तपाईँहरू यो नयाँलाई थाहा हुँदैन, ओके डन। हिमालय र नबी एनआइबीले र एकै दिन राखे ल
77मा हो दाजु, 77मा।
77 हो ल, जति भए पनि 70मा दुईटै कम्पनी राखे। अनि मैले एउटा साथीलाई हिमालय ब्याङ्क बेचाए।
78 वैशाख भने नि, 78 वैशाखतिरै चाहिँ सम्झौता भयो कि कसो?
हो, म त 78 वैशाख भन्छु म आफूलाई, मलाई किन थाहा छ भने नि त्यो 77 साल चैत भइगयो, वैशाखमा सम्झौता भयो। मैले कस्तो खाएँ, कस्तो दिमाग लगाएँ भने पहिला पनि म यस्तोमा लक्की भएर खाइदिएको नबिलको प्रमोटरलाई पब्लिक बनाएर। अनि मैले के सोचेँ भने हिमालयपट्टिको सेयर फुल छैन, त्यो नभएपछि एनआइएमबीको पिओ सेयरलाई चाहिँ पब्लिक बनाइदिन्छ र त्यो दुइटा भयो भने सिनेरियो पनि फरक हुन्छ भन्ने थियो। एनआइएमबी र हिमालय भनेको टप टप ब्याङ्क थिए, त्यो भएको भए अहिले एभरेस्टको प्राइसमा दुइटै हुन्थे। अब मेगापट्टिको सेयरधनीलाई बढी सेयर दियो, सिभिलपट्टिलाई बढी सेयर दियो, दुइटाको ऋणले गर्दा दुइटै थला परे। तर दुइटा मर्ज भएको भए नेपालको स्टक मार्केट र ब्याङ्किङ इतिहासकै सिनेरियो फरक हुन्थ्यो, त्यो उहाँहरूले बुझेनन्। अब त्यो कुरा छोडिदिउँ गल्ती। अब मैले के सोचेँ, हिमालयपट्टिको 20% मात्रै सेयर छ, यो सेयरलाई गएपछि यसलाई पब्लिक गर्न खोज्छ, यो प्रमोटरको पब्लिक हुन्छ र यो प्राइसको भाउ यहाँ हुन्छ। यो भाउ अहिले मैले 300मा प्रमोटर किने भने पनि 600-700को पब्लिक पनि प्रमोटरलाई पब्लिकमा चेन्ज हुन्छ भन्ने हिसाबले किने। त्यो मेरो सबैभन्दा बढी घाटा चाहिँ एनआइएमबी पिओ चाहिँ छ।
सो सुभाष सर अनि परिवर्तन सरलाई एउटा प्रश्न सोधेको मैले। यो लङ टर्म लङ टर्म भन्दै बस्नुहुन्छ, अनि सेयर घटबडको टेन्सन हामीले लिने, छोराले पैसा पछि बढेपछि रमाउने, नाति उडाउने त हुन्न फेरि?
अनि लगानी भने के हो त भने यस्तो खडखडै खेले हो र।
होइन,
पर्छ भने एउटाले के भन्नु, तपाईँले यति पैसा गरेर यति सेयर गर्नुहुन्छ, यति मेहनत गरेर यति गर्छ, मरेपछि के हुन्छ भनेर सोधियो होइन।
त्यो त मैले बुझेँ, त्यो त मैले बुझेँ।
मरेपछि के
अँ अँ।
हजुरबाउको सम्पत्ति सिध्याइदिनुहोस् न त।
हुन्छ भन्यो भने विनोद चौधरी मऱ्यो भने के हुन्छ भनेर अब भन्नु त भएन मैले। अब
तपाईँले नातिले खाने भन्ने पिर भयो तपाईँलाई, तपाईँले नै हजुरबाउको सम्पत्ति सिध्याइदिनुहोस्, हेर्नु नातिलाई ठन्ने बनाएर राखिदिनुहोस्।
त्यही त नि होइन। अब त्यस्तो मान्छेले यस्तो क्वेसन चाहिँ सोध्छन् होइन। पैसा भनेको हावा पानी अक्सिजन जस्तै हो, जति भए पनि पुग्दैन। जति तपाईँलाई अक्सिजन चाहिन्छ भनेर भने पनि केही छैन, पानी कति कहिले अगाउँछु भन्दा अगाइँदैन, पैसाले डकार आउँदैन होइन। पैसाको महत्त्वपूर्ण चिज चाहिँ छ, पैसाले तपाईँलाई डिटरमाइन गर्छ। पैसा भएको मान्छेलाई मान्छेले नेपालमा आदर गर्छन्। हेर्नुहोस्, भ्रष्ट गरेर कमाउनलाई त आदर गर्छन्, हामी त सेयर बजारबाट कमाएको, त्यस कारण आदर गर्छन् नै होइन। ती कुराहरू चाहिँ
प्यासन पनि प्यासन पनि।
ल सम्पूर्ण साथीलाई 11 बजेर 7 मिनट भएछ, अब चाहिँ सुत्नुपर्छ। भोलि पनि बजार चाहिँ मेरो आफ्नो अनुमानले चाहिँ 40-50 अङ्कको वृद्धि भोलि पनि देखेको छु होइन। म तल झरो भने
दाजुलाई एउटा कुरा चाहिँ भन्नै पर्यो, यसपालिको बुल चाहिँ इन्डियामा जस्तो गर्नु पर्यो है दाजु, नत्र मान्छे धेरै डुब्नेवाला छन्। अब आउने बियरिसमा इन्डियाको जस्तो ग्रोथली जानुपर्छ।
कस्तो इन्डिया त्यो चाहिँ के भन्छ भने अर्थतन्त्रमा भर पर्छ, तर ठुलो लिभरेज र लोनमा पनि जानु हुँदैन क्या। यो लिभरेज र लोनमा गयो भने चाहिँ बजारमा जब बजारको 2% भन्दा बढी होइन, टोटल लोनको 2% भन्दा बढी ऋण चाहिँ म पनि नजाओस् भन्छु स्टक मार्केटमा होइन। अब यस्तो छ नि त, बजारमा के चाहिँ छ भने हामी सबले मोमो भन्नै पर्छ। बजारमा के छ, बजारमा एउटा पक्षसँग सेयर बजारको नलेज छैन, तर पैसा चाहिँ छ। पैसा उहाँहरू 3% 5%मा राख्नु भएको छ। अरू नलेज लिने ठाउँमा के हो र कसले पढाउँछ भनौँ भने कहीँ पढ्ने ठाउँको वातावरण रूपमा छैन। एक्लै अर्कालाई गाली गरिरहेको सामाजिक सञ्जाल देखेको र पाठ्यक्रम चाहिँ सेवनले बनाएको पनि छैन होइन। तेस्रो टिएमएसहरू पनि एकदमै झ्याउ भएर चलिरहेको छ। पिएमएस सर्भिसहरू पनि नेपालमा त्यति राम्रो तरिकाले उहाँहरूले पर्फर्मेन्स गरिरहेको छैन। अन्तर्राष्ट्रियमा म्युचुअल वा एसआइपीहरूको राम्रो रिटर्न छ। नेपालमा 3-4 वर्षमा एसआइपी वा म्युचुअल फन्डले राम्रो रिटर्न दिइरहेको अवस्था छैन। ब्याङ्ककै हिसाबमा एफडी नै जित्ने अवस्था चाहिँ छ। अन्तर्राष्ट्रिय हिसाब अनुसार त्यो हिसाब पनि यहाँ भएन होइन। उहाँहरूको म्युचुअल फन्डले पनि आफ्नो व्यवस्थापन खर्चहरू चाहिँ धेर गरिरहेको अवस्था चाहिँ छ। त्यसलाई कसरी थोर गर्नुपर्छ भनेर उहाँहरूले प्लानै बनाउनु भएको छैन र पैसा विदेशबाट पनि आएका छ, रिमिटेन्सहरू पनि थुप्रेका छन्। यो पैसालाई उहाँहरूले 3-4% को एफडी वा 5% एफडीमा राख्नु भएको छ, तर 3-4-5% को डिभिडेन्ड यिल्ड भएका कम्पनी कुन हुन् भन्ने नै थाहा छैन। र मार्केटको पर्फर्मेन्स पनि त्यस्तो भएन कि जहाँ सिद्धान्तको विपरीत हाम्रो बजार पनि छन् होइन। अब प्लेयरले वा स्मार्ट मनीले चलाइरहेको हुन्छ त बजार, उनले जस्तो पनि पाए त्यस्तो कम्पनीलाई उचालेर पछारेर देखिरहेको हुनाले कुन कम्पनी चाहिँ कहाँ किन्ने भन्ने नै छैन होइन। अब कुनै राम्रा कम्पनी अलिकति हाई क्याप छ भने त्यो हाई क्याप कहिले चल्दैन कहिले उठ्दैन भनेर नेगेटिभ प्रचारहरू पनि छन्। हाई क्याप पनि चल्छ है, हाई क्यापले रिटर्न दिन अहिले त नसकेको हो नि त होइन। हाई क्यापका कम्पनीलाई पनि अर्थतन्त्रको मन्दीले छोयो, त्यो छोएको हुँदा रिटर्न दिन सकेन। रिटर्न दिन नसक्दा त तेरो यो राम्रो हाई क्याप वा राम्रो कम्पनी फन्डामेन्टल थियो र हाम्रो पनि झुर थियो, उसले पनि थियो, तर यसले त मार्केटमा पर्फर्मेन्स देखायो नि त भन्दा मार्केटकै बाटोमा मानिसहरू चाहिँ हिँडिरहेका छन्। यस्तो हिँड्दा चाहिँ बजार काहीँ न काहीँ गएर बबल जस्तो क्रिएट पनि हुनसक्छ र धेरै मानिस नोक्सान पनि हुन चाहिँ सक्छ। त्यसकारण यी सबै कुरा चाहिँ पोर्टफोलियोमा चाहिँ मिलाएर जानुपर्छ। ट्रेड टाइपको पनि, इन्भेस्ट टाइपको पनि, लो पनि, हाई पनि, यी सबै टाइपको चाहिँ पोर्टफोलियो बनाउनुपर्छ भनेर हामीले भन्नुपर्छ। अब पोर्टफोलियो बनाउन भन्ने सिकाइदिउँला, अनि पोर्टफोलियो बनाउन सिकाउँदाखेरि चाहिँ ती सबै कम्पनीको सेयर किन्ने पैसा त छैन नि त, पैसा त जम्मा 5वटा कम्पनीको मात्रै वा 2टा कम्पनी मात्रै किन्ने पैसा छ भन्ने पनि यी कुराहरू चाहिँ हुनसक्छ होइन, यी कुराहरू चाहिँ हुनसक्छ। त्यसकारण अब मार्केटका कुराहरू चाहिँ बजारमा देखियो, तपाईँ एउटा दुईवटा कम्पनी हेरौँ, बजार त 2800 हुँदा पनि त्यो कम्पनी कहाँ थियो भने 2800 नै छ बजार त, तर अर्को कम्पनी कहाँ आइसक्यो होइन, कहाँ आइसक्यो नि त कुनै कम्पनी होइन। यी बजारमा चलखेल हुँदो रहेछ भन्ने कुरा चाहिँ मान्छेले थाहा पायो। त्यसकारण हाम्रो बजार अर्ग्यानिक रूपमा चलेको चाहिँ छैन, अलिअलि रासायनिक मल हालेर चलेको चाहिँ छ। अब रासायनिक मल हालेर चलेकोमा पोलिसी मेकरले त्यस्तोमा चाहिँ अलिअलि न्यु खोजेर नीतिहरू चाहिँ झमेला बनाउन खोज्यो भने चाहिँ अलिक राम्रो हुँदैन। तर अब हाम्रो बजारमा नयाँ स्टक पनि आउँदाखेरि यी सबै कुरा आउँदाखेरि बजारका चाहिँ सुनौलो दिन आउँछ सम्भावना चाहिँ मैले चाहिँ देखेको छ। मेरो परबाट क्षितिजबाट हेर्छु, सुनौलो दिनहरू देख्छु मैले होइन। त 2260 कटेपछि नै एउटा सुनौलो दिन। अब मलाई एउटै मात्रै पुकार हो, तेस्रो विश्वयुद्ध चाहिँ नहोस् भन्ने, अब हुँदैन भन्ने नै हुन चाहिँ होइन। अब तेस्रो विश्वयुद्धलाई उसले धम्काएर केही न केही कुरा अमेरिका लिन खोज्यो, पत्रकारकै माझमा धम्कायो, तर त्यो कोड अफ कन्डक्टको विपरीतै गयो। अमेरिकनको कोड अफ कन्डक्ट त्यत्रो पत्रकार राखेर त्यसरी कोही विदेशको राष्ट्रपतिलाई त्यस्तो अपमान गरेर बोल्नु पनि हुँदैन थियो जस्तो लाग्छ मलाई ट्रम्पले होइन। तर त्यस कुराले गर्दा, त्यति कुराले गर्दा विश्वयुद्ध युक्रेनले नै थाल्छ भन्ने चाहिँ होइन। रुस र अमेरिका फरक थियो भने थाल्थ्यो। अब अमेरिकाले रुसलाई साथ दियो भने त युक्रेनलाई त क्रिप्प पार्न सक्छ। तर विश्व राजनीति के थाहा पायो भने सानो मुलुकलाई हेप्दो रहेछन् ठुल्ठुलोले भन्ने कुरा चाहिँ थाहा पायो। त्यसकारण नेपाल कैयौँ कुरामा हामी सजग हुनुपर्छ देश भन्ने चाहिँ बुझ्नुपर्छ। हामी जस्तो सानो देश होइन, यी कुराहरू चाहिँ राजनीतिकहरूले बुझ्नुपर्छ। तेस्रो विश्वयुद्ध नहुँदा अब हाम्रो चाहिँ ओल्ड मार्केट सिनारियो वर्स छैन र मार्केट सिनारियो राम्रै छ। मार्केट सेन्टिमेन्ट पनि अहिले नराम्रो छैन कि मलाई जति मान्छेले गाली गर्थे वा स्ट्याटसमा वा फेसबुकमा वा सामाजिकमा वा हार र्याक गर्थे, जोक्समा बाहेक अरू बेला हार र्याक गर्न छोडेका छन् मान्छेले, मलाई अलिक गाली गर्न छोडेका छन्। भनेको भन्दा हाम्रो मार्केट सेन्टिमेन्ट पनि पोजिटिभ हुँदै गएको छ क्या होइन। बजार डाउन हुँदा त सबले रिसाउँदो रहेछन् भन्ने थाहा भयो। अब बजार डाउन हुँदा रिसाउँछन् भने त मैले त केही कुराहरू त भन्नुपर्ने हुन्छ होइन, केही कुरा त बोल्नुपर्ने हुन्छ नि। यी कुराहरू चाहिँ छन्। त्यसकारण बजारको वर्स कन्डिसनहरू छैनन्। वर्स कन्डिसनबाट हामी निक्लिसकेका छौँ। औँसीका रातहरू हामीले भोगेर आइसकेका छौँ। हामी पूर्णिमाको जुनतिर ढल्केका छौँ। हामी पूर्णिमाको जुन देख्छौँ भन्ने मलाई लाग्छ। यति नै लाग्छ। धन्यवाद। धन्यवाद साथीहरू सबलाई गुड नाइट गरेँ है।
Good night sir, good night.
हस्।
एकदम धेरै धेरै धन्यवाद, हजुरले धेरै राम्रो विचार राखिदिनु भयो, हामीलाई यसो ज्ञान चक्षु खोल्ने वातावरण बनाइदिनु भयो अनि जानुभयो, बुढा जानुभयो फेरि। ल अब पालो आयो हाम्रो।